मा भरिसके गाई भैँसी पालेको छ भने यसलाई अलिकति फरक 1-1.5 फिट वरिपरि थोरै यति आधी फिट जति खन्यो, अनि त्यसमा गाईको भैँसीको जे को गोबर चाहिँ काँचो झ्याप्पै राखिदियो, काँचो गोबर राख्यो, अनि यस्तै उकेरो लाएर झ्याप्प छोपिदिएपछि बास।
हजुर। हजुर। काँचो गोबर। हजुर।
त्यसलाई टाइममा यो अब यहीदेखि यो महिनादेखि उता त हो पानीको समस्या पर्ने। अब कम्ती बस्यो, अब एक मनमा पहिला काँचोमा 2 मन हुने ठाउँमा पाकेपछि एक मन मात्रै हुन्छ। अनि अब त आधी नै घट्नु त मान्दैन मान्छेले, त आम्दानी लिनु खोज्छ। अनि त्यही प्रकारले काँचो अनि लगेर गुवा बनाउँछ क्या, उनीहरू आएर झार्छ, उनीहरू आएर बोरा तुन्छ, उनीहरू आएर गाडी ल्याउँछ, सबै घरमा पैसा दिनु आउँछ।
अनि घाटा निकै भयो होइन? ए, यसलाई चाहिँ लगेर।
अहिले चाहिँ अब अलिक पर पर लागेको छ। त्यसरी पनि ठुलो हावा आउँदाखेरि अब यसरी फलेर माथि ठुलो झुप्पा लाग्यो, अल्गो भएपछि अब अलिक गरम गरम पोहोर पनि 11 बोट भाँचिदियो।
ए, फल्न त मजाले फल्दो रहेछ नि त यहाँ त नि।
सुपारी त फल्छ हो।
सम्पूर्ण दर्शकहरूमा नमस्कार। दर्शकवृन्दमा माझा गरेँ। दर्शकवृन्द, कृषि सम्बन्धी विभिन्न प्रकारका सामग्रीहरू सम्प्रेषण गर्ने क्रममा आज म यो सुपारी खेती सम्बन्धी केही जानकारी लिन सकिन्छ कि भनेर यो एउटा सुपारी बगान तपाईँले मेरो पछाडि देख्नुभएको छ। यो वरिपरि सुपारी बगान छ, यो गाउँ नै सुपारी खेती गरिएको गाउँ हो र सो ठाउँमा आइपुगेको छु र यहाँ म एकजना स्थानीय काकासँग केही कुराकानी गर्नेछु। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। काका नमस्ते, हजुरको परिचयबाट सुरु गरौँ न।
नमस्ते, मेरो हेमलाल तामाङ, इलामो रोङ गाउँपालिका वार्ड नम्बर 4, कालीटार।
हजुर, कालीटार। यो तपाईँको गाउँमा चाहिँ सुपारी खेती मात्रै हुन्छ प्रायः?
सुपारी खेती मात्रै लगभग हेर्दै पनि देख्नुहुन्छ। दोस्रो खेती कोलाहरू अलैँची अरू ठाउँमा छ, तर पहिलो नम्बरमा देखिने नै सुपारी।
यो माथि डाँडासम्मै हो तपाईँको यता चाहिँ?
माथि यो सडकमा एउटा अमलाको बोट छ, त्यहाँदेखि मुनि जम्मै मेरै हो।
हजुर। ए, यो कति रोपनी जतिमा लाउनु भएको छ हजुरले सुपारी?
मेरो यहाँ
अलि यतापट्टिबाट हिँडिदिनु ल।
3-4 रोपनी जति होला।
3-4 रोपनी छ है। ए, यो लगभग नि एक रोपनीमा चाहिँ कति जति अट्दो रहेछ विचार गर्नुभएको छ?
हजुर, एक रोपनीमा अब यस्तो खेती लाउने भाग राखेर चाहिँ कति पनि अट्दैन, जम्मै सुपारी मात्रै रोप्नु हो भने त अटाउँछ नि एक रोपनीमा लगभग 150 झ्याङ जति।
ए, यो चाहिँ 150 झ्याङ जति अटाउँछ?
त्यसको फेरि स्क्वायर अलिकति फरक भएन भने फेरि फलाइमा समस्या आइहाल्छ।
ए हजुर,
बगान मात्रै देखाएर भएन, त्यसको आम्दानी पनि चाहियो।
चाहियो नि।
अब त्यसले गर्दा एभरेज चाहिँ लगभग ठ्याक्कै भन्नुपर्दा 6 फिटदेखि उँभो 8 फुटसम्मको फरकमा चाहिँ दुरीमा 4 कोस नाप्दाखेरि खालि 8 फिटको पऱ्यो भने चाहिँ धेरै राम्रो हुँदो रहेछ।
हजुर।
त्यो अनुसारको मल बिउ यता पानी मिल्दा चाहिँ साह्रै राम्रो हो।
हजुर। यता यो तपाईँकै हो होइन?
हजुर, जम्मै हो।
भित्र छिरौँ नि त ल।
हुन्छ,
यो चाहिँ कति वर्षको बिरुवा काका?
यो त रोपेको 2 वर्ष भयो होला।
2 वर्षको बिरुवा हो है?
सानो बिउ राखेर नर्सरीमा एकचोटि थली सार्यो, त्यहाँबाट 1 वर्ष राख्यो, अर्को थली सार्यो, त्यस पछाडिको थली चाहिँ यसरी अनि यतिको बिरुवा भएपछि चाहिँ सार्दा भयो।
हजुर। हजुर।
अब यो लगभग जेठ नलागिकन यसलाई रोप्ने कुरा आउँदैन, अगाडि रोपियो भने अब कोही काम कुरो मात्रै खेरो जान्छ, आम्दानी हुँदैन।
ए, जेठमा रोप्नुहुन्छ?
जेठ असार साउनसम्ममा रोप्ने हो।
ए, त्यसरी रोप्दा चाहिँ सर्छ।
राम्ररी फेरि सर्छ त सर्छ।
अघि
हाम्रो यहाँको माटो चाहिँ रातो माटो, चिम्टे माटो हो। जस्तै अब त्यसको दल राखियो नि, दानाको दल राख्दा पनि अब लगभग 1 फिटको फरकमा राखियो भने चाहिँ पछि गएर यत्रो बिरुवा भयो नि।
ए, यहाँ यो ठाउँको। हजुर हजुर
अब यसलाई चाहिँ झम्पलले अथवा काँटाले फरुवाले खन्दाखेरि अब जरा मात्रै निकाल्नु पाएन, यसको माटैसँग ल्याउनु पऱ्यो।
हजुर।
अर्को ठाउँ खाल्टा रोप्नुभन्दा अगुवाई 1 महिना अगाडि नै खाल्टो खनिराख्यो, त्यसमा अब के पात पतिङ्गर कुहेको मलसल पानी पस्छ के के जमेर बसिरहन्छ नि, अलिकति केही सोच हुन्छ त्यहाँ, अनि त्यो बिरुवा लगेर ख्वाप्पै हाल्यो, पुरिदियो।
ए हजुर। ए, तपाईँहरूको चाहिँ यो माटो रातो माटो चिम्टा माटो भएको कारणले गर्दाखेरि यस्तो ठुलो भागै उकाउनु।
यता माटोको स्क्वायर ठुलो आउँछ, भाग भरिसके त्यसको भाग सिङ्गो उकाउनु सक्यो भने त्यो बिरुवाले थाहै पाउँदैन मर्नु डराउनु भन्ने कुरा।
हजुर।
त्यो सर्लक्कै जस्तो त्यहाँ बस्यो त्यस्तै आउँछ।
ए, सर्लक्कै सर्छ।
अब कतिपय चाहिँ अब फस्को ठाउँ छ, कालो माटोको ठाउँ छ, त्यस्तोमा चाहिँ पुरुक्क उखेल्यो, अब माटो झरिजान्छ, जरा मात्रै आउँछ, पक्कै रोप्यो त्यो खुत्रुकै मर्छ।
हजुर। अनि हजुर, काकाको अनुभवमा चाहिँ नि जस्तो अघि भन्नुभयो नि तपाईँले, खोइ जस्तो भित्री बालीहरू लगाउने भने चाहिँ अलिक दूरी राख्नुपर्छ भन्नुभयो नि रोप्दाखेरि।
हजुर, होइन मतलब सुपारी मात्रै रोप्दाखेरि 8 फिटको दरले चाहिँ सिँगैमा रोप्दाखेरि अब निकै रोपनी अटाउँछ।
हजुर।
अब यहाँ बिचमा अब साइडमा मात्रै लगाउँछु सुपारी, बिचमा चाहिँ खेती गर्छु भने त अब उयो रमिता मात्रै हुन्छ, खेती पनि त्यति राम्रो हुँदैन। सुपारीले ढाकेपछि हुँदैन, दुईपट्टि बिगार गरिन्छ।
सुपारी पनि हुँदैन। यो अहिले कति फुट छ यो लगभग?
अब यस्तो यो त नजिक छ नि, मेरो बुहारी जेठी बुहारीको घर हो।
समग्रमा चाहिँ यो तपाईँहरूकै प्लट हो सबै?
प्लट चाहिँ मेरो यो बाटो जुन सडक छ उँभोपट्टि, सडकदेखि उँधो लिएर त्यो तल ऊ तल त्यो लिचीको बोट देखिन्छ, त्यहाँदेखि तल्लोपट्टि कोलाको झ्याङ छ, त्यो सिमानादेखि उँभो सबै मेरो हो।
हजुर हजुर हजुर।
यता पूर्वमा जङ्गल, पश्चिममा बाटो, यति स्क्वायर चाहिँ मेरो हो।
ए हजुर हजुर। अब यो कति तपाईँले कति वर्ष जतिको भन्नुभयो यो बोट?
यो त रोपेको 3 वर्ष भयो होला
यो कसरी चिनिन्छ, यो यति वर्षको बोट भन्ने पनि चिनिन्छ? यसको कुनै हुन्छ त्यस्तो केही?
होइन। अब यो 3-4 वर्ष हाराहारीको बोटहरू हो।
3-4 वर्ष हाराहारीको।
योभन्दा मुनिको अब 1.5 वर्ष 2 वर्ष भएको, 1 वर्ष भएको यिनीहरू छ, मसिनो छ।
यता पछाडितिरको चाहिँ? हजुर।
अब त्यस्तै अब योभन्दा माथि 5 वर्षदेखि उँभो फल्ने सुरु हुन्छ। मेरो यहाँ 5 वर्ष भयो कि यो माथिल्लोमा लगाएको यो अलैँची बारीमा, ऊ त्यो त अब सुरु फलेको छैन, 4-5 बोटले फल्नु थालेछ।
ए 5 वर्ष। ए यो अलि अल्गो अल्गो छ नि। हजुर।
अब यो साल 2-4 झ्याङले फल्छ, आगमदेखि निकै लगभग थपिन्छ होला।
ए अनि यसमा चाहिँ यो हामीले रोपिसकेपछि यसमा मल पानी चाहिँ कतिको आवश्यकता पर्छ, यसलाई के के लगाउनुहुन्छ?
हजुर एकदम पर्छ नि हौ।
हजुर
यो सालमा भरिसके गाई भैँसी पालेको छ भने यसलाई अलिकति फरक 1-1.5 फिट वरिपरि थोरै यति आधी फिट जति खन्यो, अनि त्यसमा गाईको भैँसीको जे को गोबर चाहिँ काँचो झ्याप्पै राखिदियो, काँचो गोबर राख्यो, अनि यस्तै उकेरो लगाएर झ्याप्प छोपिदिएपछि बास।
हजुर हजुर। काँचो गोबर। हजुर
त्यसलाई टाइममा यो अब यहीदेखि यो महिनादेखि उता त हो पानीको समस्या पर्ने, अगाडि त अब पानी आइरहेको हुन्छ जेठ असारमा त।
हजुर। अनि सिँचाइको व्यवस्था चाहिँ के छ यो तपाईँहरूकोतिर, कस्तो छ अहिले?
यहाँ सिँचाइ छ नि, यहाँ 24 घन्टाको पानी आउँछ नि।
सिँचाइ छ? ए भनेपछि हजुर।
यहाँ त्यो स्प्रिङ कल छ नि, यहाँ जोडिदिएपछि झन्डै लगभग एक रोपनी चाहिँ 2 ठाउँ सार्दै भेट्छ नि पानीले।
ए त्यसरी स्प्रिङ्कलले भिजाउनुहुन्छ?
धन्न नभए अब भिजाइरहेको छ सबै थोकलाई। अब बिरुवाहरू मसिनो केही खोर्सानीहरू टमाटर लगाएको थियो भने त्यसलाई पनि भयो, सुपारीलाई पनि भयो, सबैलाई भयो।
हजुर। ए हजुर। अनि यतापट्टि अलैँची पनि रहेछ नि अलिकति, कति जति छ अलैँची चाहिँ?
हजुर यो अलैँची पनि छ। अलैँची त धेरै छैन, अलिकति छ।
यो चाहिँ कुन जातको अलैँची काका?
यो यताको यो खोइ यो के जात भन्छ, यो पहिला माथि लेकतिर पाउँथ्यो नि ओरिजिनल अलैँची, त्यो होइन, यसको पछाडिको यो के पो भन्छ यसलाई, हो त्यो सलकपुरे हो, त्यो अलैँची हो यो।
हजुर। ए सलकपुरे खै के के भन्थ्यो? ए फल्दैछ तपाईँहरूकोतिर चाहिँ?
यो अलिअलि फल्छ,
अलिअलि चाहिँ फल्छ? ए यहाँ फुल पनि खेल्दै रहेछ नि त होइन?
फुल्छ, अहिले भर्खर गोडेको छ।
हजुर। तर यो खासै भन्दा खासै राम्रो चाहिँ फल्दैन कि क्या हो?
राम्रो फल्दैन होइन, कोही कोही ठाउँ चाहिँ राम्रो फलेको छ है।
ठाउँ ठाउँ चाहिँ राम्रै छ।
अब यही गाउँमा माथिल्लो गाउँ यता कहीँतिर अब 20 मनसम्म निकालेको छ सुक्खा।
हजुर।
फेरि यसपालि 98,000ले बेच्दाखेरि कति भयो होला 20 मनको।
सुक्खा। आमामा, राम्रै दाम आयो नि।
मेरो त यहाँ बुहारीहरूले खेला चाहिँ छोरो बुहारीको काम हो यो, म हिसाब पनि गर्दिनँ, खोज्दिनँ पनि। यसपालि पनि कति 13-14 हजारको कति बेचे सुरु।
ए यो यसपालिदेखि सुरु हो फल्न?
सुरु।
यो दोस्रो वर्ष, अब यो दोस्रो फल। ए ठिकै छ, हामी सुपारीतिरै छिरौँ होइन?
हजुर हो
यता सुपारीतिर जाउँ। जस्तो सुपारी चाहिँ नि काका,
हजुर।
जस्तो रोपनीको आधारले लाउनु भएको छ कि बोटै गर्नु भएको छ यति छ?
यहाँ त रोपनी पनि हिसाब गरिएन, आफ्नो बारीको वरिपरि एउटा घरलाई समस्या पनि नपर्ने भनेर। पहिला पहिला चाहिँ अब घर सानो थियो, काठको घर थियो, त्यसमा धेरै भाँचेर धेरै हाँगाले दुःख दिएर धेरै फाँडियो लडाइयो।
हजुर हजुर।
अहिले चाहिँ अब अलिक पर पर लगाइएको छ। त्यसरी पनि ठुलो हावा आउँदाखेरि अब यसरी फलेर माथि ठुलो झुप्पा लाग्यो, अल्गो भएपछि अब अलिक गडाम गडाम पोहोर पनि 11 बोट भाँचिदियो।
ए फल्न त मजाले फल्दो रहेछ नि त यहाँ त नि।
सुपारी त फल्छ, होक्से भटेराले भ्याउँदैन नि त हौ।
हजुर। यो बिरुवा चाहिँ यतिकै माटोमै उमार्नु भएको?
यो थली सारेको बिरुवा, एक ठाउँबाट बिरुवा उम्रियो नि, अर्को ठाउँ ल्याएर यहाँ बुहारीले सारेको।
ए हजुर।
अब यहाँ पानी दिनै सकेन बुहारीले र मर्ला जस्तो भइसकेको छ।
ए पानी अलिक कम भइरहेको छ यसलाई।
अहिले पानी कम भइरहेछ।
ए हामी यसै यसै छिरौँ उँधो।
हुन्छ हुन्छ, बिरुवा घरतिर जाउँ।
हजुर। तपाईँले चाहिँ जस्तो यति तपाईँको जमिनमा कति फलाउनु हुँदैछ सुपारी अहिले?
हजुर सुपारी यहाँ मेरो अब यो अस्तिको त अब यो सालको त बाँकी नै छ।
हजुर हजुर
अस्ति गए सालको मेरो जेठी बुहारीलाई दिएको छु यहाँ मुनतिरदेखि उँभो फलेकै सुपारी सायद।
हजुर।
अनि त्यहाँदेखि उँधो मेरो त्यही 1,80,000-85 हजारको भयो।
ए त्यति चाहिँ फल्यो।
त्यति भयो। यता उँभो बुहारीको भएको उसको 15,000 कि कति भयो भन्थे।
ए फल्न त यता मजाले फल्दो रहेछ नि त होइन?
यो खुट्टीदेखि उँभो बुहारीलाई दिएको। उयो मसिनो अहिले मरेको बिरुवा, मर्नु आँटेको बिरुवा भन्यौँ नि हामीले, त्यहाँदेखि यति चेपमा बुहारीलाई दिएको।
ए हजुर।
त्यहाँदेखि उँभो कान्छा छोराको त्यो छुट्टै हो, फेरि हाम्रै हो।
हजुर।
अनि मेरै परिवारको जन बुहारी नाति जेठो छोरो छैन बितेको, अब सबै मेरो आसपासमा खानपान जे जस्तो भए पनि साह्रो गाह्रो सबै थोक मैले हेरेको हो।
ए हजुर। ए हजुर, सबै यही हो।
आफ्नो स्क्वायरमा बसेको मान्छेलाई अनि सबैले आफ्नो आफ्नो बगानको सुपारी बेच्छ, कति पैसा कमाउँछ, त्यही मेरो बुहारीले पैसा देख्नु नपाउँदा, उसले पक्रिनु नपाउँदा कसलाई चाहिँ मन खुसी हुन्छ र। त्यो गर्दाखेरि यो लाइन छ नि मैले कुनामा यो सट्टै 8-10 बोट चाहिँ बुहारीले लु तिम्रो घरको रिस्क म लिन्छु, अरू परिवारको अरू सदस्यको रिस्क पनि हुन्छ नि त, किन बुवाले खुसी खुसी गर्छ भनेर, तर त्यसको रिस्क म छु, यो चाहिँ बेच भनेपछि बुहारी पनि खुसी भएर अलिकति 15-16 हजार पाउँदा उसलाई पनि धेरै सजिलो।
हजुर हजुर। ए हजुर। ए किनभने यो फल्न थालेको रहेछ।
फल्नु उसको त फलेर खाउँला भन्ने कहिले हो कहिले हो, यो त धेरै टाइम लाग्छ, त्यो पनि पानीको कमजोरीले गर्दा धेरै वर्ष लाग्ला।
अब यो माथि त अब सानो बिरुवाहरू।
यो त फलिसकेको आमदाम आयो भने यो चाहिँ बुहारीले दिनु पायो भने मेरै परिवार हो, मेरै परिवार खुसी भयो भने त्योभन्दा अर्को त के चाहिँ चाहियो र हामीलाई, त्यो भनेर दियो।
हजुर। हजुर।
अनि ल नि त बुवाले दिनुभयो भनेर यो लसुन कोपीहरू सबै लगाएको छ बुहारीले।
ए उहाँले रोप्नु भएको तरकारीहरू।
भनेपछि त्यहाँदेखि त चाहिँ छुट्टै मेरो।
अनि यो सुपारीमा नि काका रोगहरू चाहिँ के के लाग्ने रहेछ?
रोग त थुप्रो यहाँ तलतिर, अब यही टारमै भनौँ न, अब मेरोमा अलिअलि यस्तो 8-10 बोट गयो होला। यहाँ तलतिर एकजना साथीको हाम्रो यहाँ माथि सालबटेको हाम्रो मेरमान चिन्नुहुन्छ?
म त चिन्दिनँ काका।
चिन्नुहुन्न? उसको भाइको यहाँ पहिला हाम्रो यो सामुदायिक वनको अध्यक्ष थियो, उसकोमा त 100 झ्याङ जस्तो गयो नि।
मऱ्यो।
अनि विराटनगरबाट कृषि सम्बन्धीको यो मट्टी अथवा बिरुवामा के को कारणले भनेर विशेषज्ञहरू आएर पहिचान गरेर गएर औषधि ल्याइदिनु भएको थियो गाडीमा पुरै 4 लाखको अनुदान स्वरूप 4 लाखको औषधि ल्याएर चाहिँ लगाएर केही गर्यो, त्यो विज्ञले पनि थाम्नु सकेन।
हजुर हजुर। ए ए उहाँहरूले ल्याइदिनु भयो। हजुर। ए केही गर्दा हुँदैन।
आखिरमा के रहेछ, सुपारी बचाउनु र सुपारी नमर्नुको कारण चाहिँ विज्ञहरू पनि फेल हुनुको कारण त्यहीँ तल्लो गरामा मरेर फेल भयो, माथिल्लो गरामा किन मर्दैन भन्नुको कारण चाहिँ पानी र मलको बढी तेज परेपछि के पनि नहुँदो रहेछ। जब सुक्खामा रोपिदिएको छ आफै फल्छ नि भन्ने खालको भएपछि चाहिँ अब त्यो मर्दो रहेछ।
ए पानी सानी लाउनु छैन। ए
भाइकोमा एक बोट मर्दैन, दाजुकोमा 100 बोट मर्छ भनेपछि त्यो फरक परेन। तल्लो घरमा सँगै रोपेको बिरुवा, त्यहीँको बिरुवा, अनि त्यो कारणले रहेछ कि।
त्यो त अचम्मै भयो।
अनि हाम्रो त यता सबैले चाहिँ पानी र मल पो रहेछ त ठुलो भन्ने सबैले ज्ञान चाहिँ त्यहाँबाट भयो है।
हजुर। त्यही भएर यो लट्टा लट्टा फलिरहेको छ नि त यो बोटहरूमा होइन, नयाँ बोटहरू।
फलिरहेको छ लट्टै।
यो काकाले चाहिँ कहिलेदेखि सुरु गर्नुभएको काका सुपारी लाउन चाहिँ?
सुपारी त मैले त अब पहिला पहिला चाहिँ हामी 40 अथवा यहाँ सालबाटै हामी जन्म भएको, यहाँ हामी 32 सालमा झऱ्यौँ।
हजुर।
32 सालमा तिनवटा मात्रै घर छ यत्रो टारभरिमा, तिनवटा घर थियौँ।
हजुर।
तिनवटा घर हुँदैन। अनि निर्गन्जामा मेरो बाहुनडाँगीको निर्गन्जा भन्ने ठाउँमा दिदी भेनाजु, उहाँ म गएको थिएँ यसो काम परेर।
हजुर। हजुर।
जाँदाखेरि भेनाजुले टन्न बिरुवा राखेको छ, यो चाहिँ सुपारी लगेर रोपा सालो यताउति भनेर मैले पनि 5-7 बोट लिएर आएँ हो।
हजुर हजुर हजुर
लिएर आएर घरमा हामीलाई त अब यो फल्छ अनि बेचिन्छ र खाइन्छ भन्ने आशै थिएन। सुवोको लागि आँगनमा रोप्यो, फेरि आँगनमा रोप्यो, त्यो मरेर गयो।
हजुर।
अनि पछि अलिकति अर्की बढ्दै अर्की बढ्दै अनि यहाँ होक्सेबाट हामीले एउटा बाहुनकोबाट उसले चाहिँ नर्सरी धेरै राखेको, नर्सरी राखेको।
हजुर हजुर। ए हजुर।
अनि उसले अलिक पछाडि हो, 45-46 सालको कुरा।
यो कति 40 सालतिरकै कुरा हो? अलि पछाडिको। हजुर।
अनि त्यहाँबाट एक मन अदुवा दियो हामीले, यहाँ अदुवा फल्ने जोड, उसकोमा सुपारीको दल जोडे।
हजुर।
एक मन अदुवा बराबर उसले 65 झाङ दिने।
ए ए ए यहाँ तपाईँहरूकोमा अदुवा फल्ने
एक फल्ने उसकोमा सुपारीको बिरुवा, हामीलाई उसलाई अदुवा चाहिएको, हामीलाई सुपारी चाहिएको।
भनेपछि काकाको व्यवसाय चाहिँ एक मन अदुवा दिएर 65 बोट।
अनि सट्टापट्टा 65 झाङ ल्याइयो।
हजुर, सुरु चाहिँ त्यही हो काका?
सुरु त्यहाँबाट गरियो।
हजुर।
अब आफ्नोमा फलेकै छैन, कहाँबाट दल राख्ने, उसले त उमारेको दल दिनु पऱ्यो। अनि यो तरिकाले रोप्नु, यसरी माटो चाहिन्छ, यति बेला रोप्नु भन्ने कुरा पनि केही ज्ञान पनि उसैले दियो मलाई।
हजुर हजुर।
त्यहाँबाट ल्याएर रोप्यो। अब 10 झ्याङ जति चाहिँ मारी पठाइयो, अरू बाँच्यो है।
ए त्यति बेला ए अरू चाहिँ बाँच्यो।
अनि हाम्रा तल्लो घरे बडाबाबुले पनि त्यसरी नै एक मन अदुवाको ल्याएर रोपे, उसको त 65 झ्याङ मारी पठायो।
ला
सबै बोक्नुको हल्काले माटो झारेर ल्याएछ बुढाले त, खत्तम झुट्टो।
ए डुटो भयो।
अनि फेरि जुनसुकै सुपारी रोपौँ, यस्तो सुपारी अब यो सानै रोप्नेलाई त यत्रो हुन्छ नि त रोप्नु।
हजुर हजुर।
यो भोलि यसो असार साउनमा रोप्दाखेरि अब बोक्नुको हल्काले अथवा टाढो बाटो लानु पऱ्यो, धेर बोक्नु सकेन, उसलाई धेर बोक्ने विचार छ, अब माटो त बोक्नु सकिँदैन।
हजुर।
त्यो माटो चाहिँ घप घप गरियो भने केही पनि हुँदैन। अब टक्राएर लग्यो भने यो जेठमा रोप्यो, असारमा रोप्यो, चैत काट्दैन त्यो सुपारीले।
हजुर। ए मर्छ
जब चैत वैशाख नाग्यो त्यो सुपारी मर्दैन। अब त्यो माटो टोकटाक गर्दा चाहिँ चैतमा मरिजान्छ।
भनेपछि माटोसहित ल्याएको चाहिँ राम्रो।
त्यो चाहिँ राम्रो।
हजुर।
अनि यस्तो रोकै होला, यस्तो यो नर्सरीमा पनि कोही कोही यसरी जान्छ पक्कै।
ए यो कुनै कुनै चाहिँ गयो।
यो गइहालेको छ अब।
हजुर।
ए
ए यो तल यसको फेदको यो।
हेर्नु नि, यस्ता उतैबाट के हुन्छ, यो ठुलो रोपेको पनि यस्तै तरिकाले गयो कि। अनि यसको मूल कारण चाहिँ बढी पानी चाहिने रहेछ।
ए हजुर। ए यसलाई चाहिँ एकदमै बढी पानी पनि चाहियो, मल पनि प्रशस्त चाहियो।
चाहियो, मल पनि चाहियो त्यो सौदोको। अनि केही रोगले नछुँदो रहेछ।
हजुर।
ए मेरो चाहिँ बारीभरि रुख सुपारी मात्रै लगाएको छु भन्यो भने चाहिँ छैन, गयो।
अनि गयो। अनि यतापट्टि त पुरै जङ्गल रहेछ काकाको होइन?
यो त जङ्गल नि,
यो सुपारी बाँदरले अब खान त खाँदैन होला, झार्न चाहिँ झार्छै झार्दैन?
आहा खाँदैन, झार्दैन, छुँदैन।
ए यसलाई चाहिँ छुँदै छुँदैन भने।
उता लिची छ, लिची खानु आउँछ, आँपको रुख छ, आँप छ, कोला छ, जम्मै खानु आउँछ।
हजुर
यता यो टमाटर समाटर सबै मर्काउँछ, दाल मास मसिम।
हजुर।
तर सुपारीलाई केही गर्दैन, खाँदैन पनि, चढे पनि ऊ बसी मात्रै रहन्छ, त्यहाँ खानु नपाएपछि चढ्दैन पनि रहेछ।
भनेपछि बाँदरको ओखती रहेछ नि त यो त।
यो चाहिँ बाँदर भन्ने ठाउँमा जोगाउने चिज।
काकाको सबभन्दा सुरुमा रोप्नु भएको सुपारी चाहिँ कता यता तलतिर?
मेरो त त्यही यो ठुलो घरदेखि मुनिको अग्लो बोट जति, त्यहाँ चाहिँ लगभग 45 सालतिर रोपेको त 2-3 झाङ मात्रै छ, अरू सबै ढलिसक्यो।
ए यो ठुलो घरदेखि यता उँधोको अरू डढिसक्यो।
त्यहाँ त्यस पछाडिको हामीले उताबाट ल्यायो नि बिरुवा, त्यहाँदेखि मुनिको बिरुवाहरू त्यहाँबाट पछि पछि लगाएको मुनि छ, त्यहाँबाट अलिक पछिको यो छ, त्यहाँबाट लास्टको चाहिँ त्यो माथि अघि अलैँची बारीमा देखायौँ नि, त्योहरू अब रोप्नु चाहिँ बाँकी छ।
हजुर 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 हजुर
अनि तल खेतमा परिटारमा खेत छ मेरो अलिकति, त्यो धान रोपिँदैन, सबै बिरुवा लगाएको छु, बिरुवा लगाएको छ।
हजुर। ए सबै बिरुवा लाउनु भयो।
तल त्यस्तै 500 झ्याङ जस्तो छ होला, तल खेतबारीमा हाँसेर लगाएको।
500 झ्याङ जस्तो तल छ। ए तपाईँहरूको यो यता उँधोपट्टि सबै यो टारमा चाहिँ सुपारी नै मात्रै छ सबैको?
जम्मै लगभग मेन पहिलो खेती नै सुपारीमा आयो अहिले त।
जस्तो यो तपाईँको गाउँले नि करिब कति जति चाहिँ आम्दानी भित्रै आउँछ होला लगभग वार्षिक सुपारीबाट अहिले चाहिँ?
हजुर, वार्षिक सुपारीले मात्रै आफ्नो आफ्नो स्क्वायर अनुसारको आम्दानी चाहिँ छ।
हजुर
यहाँ बढीमा लिनेले 5 लाख सालको, कम्तीको केही नभएको 50,000, त्यसको एभरेजदेखि अब त्यो 5 लाखदेखि 50,000देखि उँभो एभरेजमा आफ्नो आफ्नो तुलनाले छ।
हजुर। ए
अब त्यहाँ तेरो हिसाबै कति भयो भनेर सोध्नु त गइएन, त्यही कारणले
हजुर। र पनि जे होस् सन्तोषजनकै आम्दानी छ सुपारीबाट।
यहाँ 25 घर चाहिँ बलियो छ होला।
हजुर।
25 घरमा अब एभरेजमा 3 लाखको हिसाबले राख्दा कति भयो होला?
एभरेजमा 75 लाख जति आउने भयो।
त्यति लगभग छ होला।
त्यति जति चाहिँ सुपारीले अहिले आम्दानी गर्दैछ।
सुपारीले दिँदैछ।
हजुर।
अनि सुपारी बारीभित्रमा लगाएको यो कोला, अनि दोस्रो खेती कोला हुँदैछ, तर यसलाई चाहिँ बाँदर रुङ्नु सक्दैन।
कोला। हजुर।
आमामा कहिले मर्काएर ढालेर ढुट्टो,
सकिजान्छ, चिचिरा लाग्ने बित्तिकै खाइदिन्छ होला, खत्तम बनाउँछ नि।
खत्तम नि।
काका नि यो तपाईँ नि पहिले चाहिँ के गर्नुहुन्थ्यो?
हजुर, पहिला त हामी त्यहाँ त खेती नि, कोदो रोप्थ्यौँ, मास छर्थ्यौँ, केही थिएन।
खेती। हजुर।
बाख्रा गाईहरू एक दुईवटा दुई चारवटा थियो, त्यसलाई जङ्गल ल्यायो लयो। अब यहाँ के के थिएन, सुक्खा खानेपानी थिएन। खोल्सीमा लगभग 1.5 घन्टा लाएर पानी खोजेर ल्याउनु पर्ने, यहाँ पानीको केही उपाय थिएन।
यो ठाउँमा उपाय नभएर।
अनि पछि पछि बल्ल बल्ल 53-54 सालमा एउटा एडिबी संस्थाले खानेपानी कति खोइ कति लाखमा योजना गरेर खानेपानी ल्यायो, जबरजस्ती त्यसले दुःख दुःखले खायो। त्यसमाथि अनि अर्को आयो फेरि कुन कुन संस्थाले दिएर अलिकति आएको थियो। अनि यसपालि फेरि पछि 75 लाखको योजना अहिले यहाँ छ, अब सुरु हुन आँटेको छ, थपिएको छ, अब सुरु हुन आँटेको छ।
ए अहिले 75 लाखको थपियो भनेपछि अब चाहिँ पानी पर्याप्त हुने भयो यहाँ।
अब चाहिँ ठुलो पाइप पनि आउने, पानी कन्टिन्यू खाएर लाएर नसक्ने खालको नि।
हजुर हजुर। अनि यो सुपारी चाहिँ तपाईँहरूले नि जस्तो यो जुन अहिले काँचै छ नि, यो काँचै निकालेर बेच्नुहुन्छ कि भनेको जस्तो यो पाक्छ नि,
हजुर, सही छ। होइन, यो पाक्छ तर पकाइ बस्दैन, यो अब टिप्ने बेला हुन आँटेको।
ए यो टिपिसकेपछि यतिकै बेचिहाल्नुहुन्छ?
यो फागुन अन्तिमदेखि टिप्न थालिहाल्छ।
ए टिप्न थाल्नुहुन्छ यतिकै बेची पनि?
अहिले यति बेला चाहिँ अलिक वेट बढेको छैन, अलिक कमजोर छ।
हजुर
अब फागुन अन्तिम चैतदेखि चाहिँ पुरा यसको वेट हुन्छ। त्यहाँबाट उता पाक्यो नि, पहेँलै पाकेपछि फेरि वेट घटिहाल्छ।
हजुर।
त्यसको जति पानीको शक्ति हुन्छ कि त्यो सुकेर जान्छ।
ए
अनि वेटमा कम्ती, भाउ त ठुलो लाउला, कम्ती बस्यो। अब एक मनमा पहिला काँचोमा 2 मन हुने ठाउँमा पाकेपछि एक मन मात्रै हुन्छ। अनि अब त आधी नै घट्नु त मान्दैन मान्छेले, त आम्दामै लिनु खोज्छ। अनि त्यही प्रकारले काँचै अनि लगेर गुवा बनाउँछ क्या।
अनि घाटा निकै भयो होइन?
उनीहरू आएर झार्छ, उनीहरू आएर बोरा तुन्छ, उनीहरू आएर गाडी ल्याउँछ, सबै घरमा पैसा दिनु आउँछ।
ए यसलाई चाहिँ लगेर यो ठेक्का लाग्छ?
बगान बगानै
तपाईँको यसपालि कतिको ठेक्का लाग्यो?
होइन, यहाँ एग्रिमेन्ट चाहिँ भएको छ, तर यति हजार उति हजार यति लाख भन्ने थाहै छैन।
ए त्यो केही छैन।
त्यो जति सुपारीले बताउँछ, केजी सिस्टमले दिन्छ।
जे सुपारी हामीलाई नै दिन पर्यो। जस्तो बजार पनि त्यो बेलामा जे हुन्छ हामी त्यही दिन्छौँ, तर
जे चल्छ त्यही दिन्छौँ। तर अगाडि खाँचो पऱ्यो भने के कति कतिले त अब 2 लाख 1.5 लाख 2.5 लाख 5 लाख 3 लाख पैसा चलाइसक्यो।
आवश्यकता अनुसार।
मेरो चाहिँ मात्रै बैना म थाप्दिनँ भन्दा पनि उसले कर लाएर फालिरहेको छ 10,000 रुपियाँ।
ए त्यो चाहिँ भएन, त्यति भए चाहिँ त्यो
अनि बैना त्यति भए उसको नामैमा भयो नि। अनि त्यसै गरेर चल्दैछौँ।
हजुर। अनि
अब यहाँदेखि उता अब के के कसो कसो हुन्छ।
काका, अनि यसमा चाहिँ नि रासायनिक मलहरू चाहिँ प्रयोग हुँदैन होला के हुन्छ यसमा?
रासायनिक मल त केही लागेको छैन यो सुपारीहरूमा,
अन्यत्र चाहिँ मानिसहरूले लाउँछन् कि लाउँदैन होला, काकालाई कस्तो लाग्छ?
खोइ यो थाहा पाएको छैन।
थाहा पाउनु भएको छैन है,
कोही ठाउँमा लायो, आफ्नो ठाउँमा छ होला कोही, मैले थाहा पाएकै छुइनँ।
त्यो बेग्लै कुरा रह्यो।
रासायनिक मल छैन। यसलाई पानी र अलिकति एक सरो अलिक ठुलो भइकन सानैमा भन्दा अलिक बढेपछि मल लगाएर चाहिँ छोपिदियो भने त्यो मलले भरिसके बाख्राको मल लगाउनु पाउँदा चाहिँ एक ताल लगाएको बाख्राको मलले 5 वर्ष बढ्दो रहेछ फेरि।
हजुर। ए एकचोटि लगाएको?
त्यति फारो क्या त्यो शक्तिशाली।
ए
गाई गोरु भैँसीको चाहिँ छिटै एक सालमा गइहाल्छ, बाख्राको मल चाहिँ ढिलो लाग्ने तर धेरै वर्ष त्यसले लाउँदो रहेछ।
हजुर, लागिरहने।
अनि पानी दिएपछि त्यही कारणले अनि अहिले त्यहाँ सबै सुपारी जानेको जसको होस् एक खुटी एक रोपनी मात्रै छ भने सुपारीमै अगाडि छ।
हजुर, सबैले जे होस् भने चाहिँ तपाईँहरूको यो 25 घर परिवारको
पहिलो प्राथमिकता सुपारीमै छ।
करिब करिब तपाईँको पहिलो प्राथमिकता आम्दानीको मुख्य स्रोतै सुपारी है?
अरू त दोस्रो तेस्रो त्यो भित्र पर्नेहरू मात्रै छ। अनि कसैले बाख्रा पालेको छ, अब यता कसैले 50-60वटा पाले, 50-60वटा बाख्रा भने 3-4 घर छ, त्यताबाट पनि अब उसको घर खर्च चलिहाल्छ।
हजुर।
अब एक सालमा 10वटा खसी बेच्यो भने 15-20 हजारको दरले कहाँ पुर्याउँछ, आइहाल्छ।
पैसा आइहाल्यो है। काकाको चाहिँ कति छ बाख्रा, छैन?
मेरो त छैन, म जम्मै बेचिदिएको, बुहारीको मात्रै छ। त्यो अघि जुन अघि मासेर भने नि मैले जेठीबारी उसको छ त्यहाँ 5-7वटा, मैले जम्मै बेचिदिएको।
हजुर। ए हजुर, हुन्छ काका, अब हामी कुराकानीको अन्त्यमा छौँ होइन।
हजुर
अब के छ भने हाम्रो उद्देश्य अथवा तपाईँको उद्देश्य पनि सबैले सुपारी रोपोस् भन्ने पनि होइन होइन।
होइन,
तर अब जस्तो यो मैले कुरा काकालाई कुरा सक्नुभन्दा अगाडि एउटा कुरा अर्को जोडेँ, यो सुपारी रोप्दाखेरि तपाईँले पहिले त माटो चेक गर्नु भएन, आजभोलि चाहिँ गर्नुभएको छैन त?
अहिले पनि चेक गरेको छैन। अब जुन बारी खाली छ हाम्रो यता, रोप्दाखेरि यहाँ रोप्दा चाहिँ फरक पर्दैन भन्ने अनुमान त आफूलाई हुन्छ नि आफ्नो बारीको, त्यो अनुसारले मात्रै रोपिन्छ।
हजुर, त्यही अनुसारै रोप्नु।
तर उहाँले जुन हाम्रो सरले अघि भन्नुभयो नि, माथिबाट दाना छिप्पिएर झऱ्यो अनि फस्रक्कै झऱ्यो, त्यहीँ उम्रियो त्यतैबाट चाहिँ फल्छ भन्ने छ।
हजुर।
त्यो चाहिँ उहाँसँग बिल्कुलै मेरो सहमत हुन सकेन।
त्यस्तो हुँदैन।
त्यो त बाहिरै जरा छ, अब उखेल्दा त्यो जरै मात्रै आउँछ, लगेर कसरी रोप्नु? अघि अलिकति माटो कम्ती भएको त मर्छ भने त्यो त जरा मात्रै आउँछ।
हजुर
त्यो चाहिँ हाम्रो एउटा कमिटी मात्रै भयो।
हजुर। अनि के छ काका, अब हामी कुराकानीको अन्त्यमा छौँ होइन।
हजुर
तपाईँ हामीले जुन यो कुराकानी गरेका छौँ नि, धेरैजनाले हेर्नुहुन्छ यो कुराकानी।
हजुर
उहाँहरूलाई चाहिँ जस्तो अब कोही सुपारी खेती गर्न इच्छुक कृषकहरू हुनुहुन्छ भने उहाँहरूलाई चाहिँ कस्तो प्रकारको सल्लाह दिनुहुन्छ तपाईँ?
होला। अनि उहाँहरूको फेरि यस्तो पनि है, एउटा हावापानीको लेभलले हाम्रोभन्दा माथि गएपछि सुपारी फल्नु सक्दैन। फेरि अलिकति उँभो गएपछि हावापानी चिसो भएपछि त्यो चिसोमा सो मात्रै हुँदो रहेछ।
ए तपाईँहरूको भन्दा माथि
यो सालबटेसम्म चाहिँ दुःख दुःखले जान्छ, त्यहाँदेखि उँभो गएपछि सुपारीले पारा ल्याउँदैन।
फल्दैन।
अब यहाँदेखि उँधो लग्यो भने अब उँधो उँधो शनिसरे उँधोतिर गयो भने उँधै फल्दैन। हाम्रो यो भित्री मधेस जस्तो यो जति कछाड छ नि, यो सिधा सुनमाई, यो बाहुनी खर्क, हलुले भन्ज्याङ, यो कागुली, यो भरि चाहिँ सुपारी राम्ररी फल्दैछ।
हजुर। काका यतैपट्टि आइदिनु।
र हामीले अब यो माटो अनुसार परेर कि फलेर हो कि हामी फुर्किएको पनि होइन, तर उनीहरूले पनि प्रयास गर्दाखेरि अब कति ठाउँमा सफल होला।
जस्ट ठाउँ हेरेर रोपौँ भन्ने कुरा हो होइन?
ठाउँ हेरेर रोप्नु पर्यो। यहाँदेखि उँधो चाहिँ जम्मै फल्छ है, राम्ररी फल्छ।
हजुर। दर्शकवृन्द, आज हामीले तपाईँहरू समक्ष सुपारी खेती सम्बन्धी बुवासँग रहेका अनुभवहरू, किनकि बुवाले 2040-45 सालदेखि सुपारी खेती गर्नुभएको र उहाँसँग पक्कै पनि अनुभव छ भनेर हामी बुवा बस्नुभएको यो ठाउँमा आइपुगेका छौँ। तपाईँलाई यो भिडियो कस्तो लाग्छ, तपाईँहरू कहाँबाट हेर्दै हुनुहुन्छ, यदि यो भिडियो तपाईँलाई मन पर्यो भने हामी काकाको नम्बर पनि राखिदिन्छौँ र काकासँग तपाईँले सम्पर्क गरेर अथवा सुपारी खेती सम्बन्धी केही जानकारी तपाईँ चाहनुहुन्छ भने काकासँग प्रत्यक्ष बुझेर तपाईँहरू पनि यो खेती गर्न चाहनुहुन्छ भने यसरी गर्न सक्नुहुन्छ भन्दै आजको यो एपिसोडबाट बिदा चाहन्छु। नमस्ते।
नमस्ते।